अब साँच्चीको छेउमा गएर उभिरहेको छ। अब देशलाई साँच्चीको अब हामी धकालिदिने हो कि अब हामी 3 करोड जनता मिलेर चाहिँ अब सर्लक्कै अब फर्काएर ल्याउने? दलहरूले गर्न सक्दैन भन्ने कुरो यहाँ प्रमाणित भइसक्यो, फेल भइसक्यो दलहरू। उहाँको चाहिँ आत्माले हामीलाई सराप छ कि हामी हिजो वीर गोर्खाली भन्ने चिने मान्छे, अघि तपाईँले भन्नुभएको छ, आज हामी त कायर भयो नि। असम्भव भनेको केही पनि छैन। यो अहिलेको स्वतन्त्र उम्मेदवारलाई चाहिँ जिताउने अभियानमा लाग्नु पर्यो। सङ्घीयता त एउटा हाम्रो ठाउँमा छ, त्यो बिचको एउटा प्रदेश छ नि, प्रदेश सरकार, प्रदेश चाहिँ खारेज हुनुपर्छ, यो चाहिँ धान्न सकेन भनेर चाहिँ आम नेपाली जनताको चाहिँ सबैको मुखमा यो झुन्डिसकेको छ, बनिसकेको।
अहिले बहसको विषय बनिरहेछ।
माथिको सङ्घको चाहिँ सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार भए मजाले पुग्छ, यो बिचको चाहिँ जुन खारेज हुनुपर्छ। अब म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश खबाट चाहिँ म अहिले स्वतन्त्र उम्मेदवार भएर चाहिँ म भनौँ न आफ्नै टोल, आफ्नै गाउँ, आफ्नै छिमेकीको सामु म चाहिँ आउँदैछु।
आज हामीसँग हुनुहुन्छ लामो समयसम्म नेकपा एमालेबाट राजनीति गर्नुभएका र अहिले चाहिँ एमाले परित्याग गरेर स्वतन्त्र रूपमा चाहिँ प्रदेश सभामा उम्मेदवारी घोषणा गर्नुभएका कृष्ण तामाङजी हुनुहुन्छ। उहाँसँग हामी आज शुभ संवादमा कुराकानी गर्दैछौँ। कृष्ण सरलाई स्वागत छ शुभ संवादमा।
धन्यवाद यो घटना विचार कार्यक्रम सञ्चालक साथीलाई।
र अब कुरा एमालेबाटै जाउँ।
हजुर,
यत्रो वर्ष जीवनको यत्रो समय एमालेमा बिताउनु भयो, अहिले आएर किन एमाले त्याग गर्नुभयो?
हो, साँच्चै नै एउटा लामो समय मैले चाहिँ एउटा जाने नजाने, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भने मैले जाने नजाने चाहिँ जुन एउटा लामो समय एउटा एमालेको चाहिँ झन्डा बोकेर हिँडेकै हो, एमालेलाई सपोर्ट गरेकै हो, यसमा दुई मत कुनै छैन। तर अहिले पछिल्लो समयमा मैले जुन एमाले त्याग गरिरहँदा, जुन एमालेलाई मैले छोडिरहँदा एउटा दलभित्रको चाहिँ एउटा प्रविधि चाहिँ कस्तो खाले छ भन्दाखेरि त्यो दलभित्र चाहिँ एउटा जुन आफ्नै पार्टीले अब कुनै पनि गतिविधि चाहिँ गरिरहेको हुन्छ, जुन गतिविधि भनेको चाहिँ कुनै अब नराम्रो काम गरिरहेको हुन्छ अब भने त्यहाँ चाहिँ आफूले चाहिँ अब विरोध गर्न नपाइने। अब त्यो कस्तो हुन्छ भन्दाखेरि पार्टीको एउटा विधि नीति सिद्धान्त आफ्नो हुन्छ, त्योभन्दा दायाँ बायाँ जान चाहिँ पटक्कै पाइँदैन। अनि कस्तो हुन्छ भने यदि केही गरी आफूले त्यहाँ बोलिहाल्यो भने पनि कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ आफू तारो बन्ने चाहिँ स्थिति पैदा हुन्छ त्यहाँ चाहिँ। हो, त्यस भएको कारणले गर्दा कति कुरा चाहिँ अब मन लागेर नलागेर आफूले त्यहाँ बोल्न खोज्दाखेरि पनि नपाइने। र अर्को कुरो कस्तो रह्यो भन्दाखेरि त्यहाँ जुन पार्टीभित्र चाहिँ एउटा अलिकति चाहिँ नातावाद कृपावाद चाहिँ अलिकति बेसी नै छ त्यहाँ चाहिँ। अनि त्यही भएको कारणले गर्दाखेरि एउटा कुरो चाहिँ के छ भन्दाखेरि त्यहाँ सही चाहिँ जुन एउटा कार्यकर्ता हुन्छ, लामो समयसँग एउटा चाहिँ पार्टीको लागि जीवन बिताइरहेको एउटा जुन एउटा सङ्घर्ष गरेको एउटा सिपाही हुन्छ, त्यसले चाहिँ खासै भन्नुपर्दा त्यति अवसरहरू चाहिँ पाएको देखिँदैन। तर जे जस्तो सुकै भए पनि अब एमालेको साँच्चै कुरा गरिरहँदा एमालेको पनि हिजोको दिनमा जस्तै यो हाम्रो चाहिँ के भन्छ यो मनमोहन अधिकारीज्यू भएको बेलामा चाहिँ एउटा पार्टीलाई पार्टीसँगै देशको हितको लागि चाहिँ उहाँ एउटा बिर्सिनै नसक्ने एउटा देशको नेतामा चाहिँ उहाँलाई गनिन्छ। उहाँको चाहिँ जुन एउटा देशप्रति माया, जनताप्रति चाहिँ सद्भाव भएको चाहिँ त्यो बेलाको एउटा पार्टी थियो। त्योभन्दा पछिल्लो समय आउँदा विभिन्न कालखण्डमा विभिन्न चाहिँ अब जस्तै त्यो मानिलियो नेताहरूले चाहिँ जुन एमालेलाई चाहिँ जो हाँक्न खोज्यो, हाँकियो, तर पछिल्लो समय आउँदाखेरि चाहिँ त्यहाँ अब एउटा सही सलामतले चाहिँ जुन एउटा अगाडि नबढेको हो कि जस्तो चाहिँ मलाई लाग्यो। त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि एउटा पार्टीभित्र रहेर अघि पनि भने आफ्नो विधि विधान अब विभिन्न कुराहरू चाहिँ त्यहाँ रहेको हुन्छ। र जस्तै एउटा कुरो हामीले चाहिँ भन्छौँ कि के भन्छ भन्दा हिजो राणा र जुन एउटा राजाको पालामा चाहिँ एउटा त्यो राजा र राज संस्था र राणा संस्थामा चाहिँ जुन एउटा तानाशाही छ भन्ने चाहिँ हुकुमी शासन चाहिँ छ भनेर चाहिँ जुन भनिन्थ्यो, कता कता यसो फर्केर हेर्ने बेला चाहिँ मलाई कता कता त्यो एमालेमा मात्रै नभनौँ, जुनसुकै पार्टीमा पनि एउटा के छ भन्दा प्रविधि चाहिँ त्यो हुकुमी शासन तानाशाही चाहिँ छ त्यहाँनिर।
हुकुमी शासन होइन, तपाईँको होइन, कम्युनिस्ट पार्टीमा त त्यो हुन्छ नै, कम्युनिस्टको त्यो अवधारणै हो होइन, तर पनि एमाले त आफूले आफूलाई म प्रजातान्त्रिक पनि हुँ भन्छ नि त फेरि।
त्यो त हो, तर आफूले आफूलाई प्रजातान्त्रिक भनिरहँदा चाहिँ त्यो पहिला पहिला पनि भनिँदै गरिन्थ्यो पार्टीका नेताहरूले, हामी चाहिँ कम्युनिस्ट भनेर साँच्चीकै त्यो पहिलाको जो चाइनाको र त्यो रसियाको जस्तो कम्युनिस्ट हामी होइनौँ, तर हामी नेपालको चाहिँ 21औं शताब्दीको कम्युनिस्ट हो भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। त्यो सँगसँगै अब समय र परिस्थिति अनुसार हामी चल्नुपर्छ, त्यसलाई हामी त्यो सँगसँगै बदल्नुपर्छ भन्ने चाहिँ त्यो सिद्धान्त चाहिँ हो, त्यो पनि थियो। तर एउटा मैले फेरि पनि भने अलिकति त्यो आफ्नो आफ्नो चाहिँ अब पार्टीको चाहिँ अब प्रविधि सिद्धान्त भएको हुनाले आफूले चाहेर पनि चाहिँ त्यो कुराहरू आफूले विरोध गर्न नपाइने, बोल्न नपाइने, बोलिहाले पनि नपाइने।
चित्त नबुझेको कुरो राख्न नपाइने।
अनि त्यो हुनाले चाहिँ कस्तो भयो भने अब ठिकै छ, यदि आफूले चाहिँ यदि अब कुनै नेताले आफ्नै पार्टीले चाहिँ अब देशको विरुद्ध काम गरिरहेको छ, अब होइन जनताको हितमा काम गरिरहेको छैन भने त्यो कुरो त मैले गर्न पाउनु पर्यो नि होइन।
पर्यो पर्यो पर्यो।
अब त्यो नै नरहने स्थिति चाहिँ रहन्छ पार्टीभित्र। मैले भने एमाले मात्रै होइन, जुनसुकै पार्टीमा रहन्छ यो कुरा, होइन सबै पार्टीमा यो कुरो छ।
नेपालका सबै पार्टीमा छ अहिले त्यो त छ।
तर यसो विचार गर्दाखेरि अब यो म त केही गर्छु भन्ने हिसाबले चाहिँ अब एउटा राजनीतिक सुरु गरेको मान्छे हो, म त देश र जनताको लागि चाहिँ एउटा केही गरौँ भनेर चाहिँ अगाडि बढ्न खोजिरहेको मान्छे हो। तर यसमा चाहिँ के रहँदो रहेछ भन्दाखेरि यसो विचार गर्दाखेरि चाहिँ आफ्नो आफ्नो मनमा लागेको कुरा चाहिँ अब खुलेर गर्न नपाइने, भन्न नपाइने, गर्न नपाइने, त्यसलाई मात्रै परिपाटी त्यो चाहिँ हामीले चाहिँ त्यो पालना गर्नै पर्ने हुन्छ हो।
नेताले जे आदेश दिन्छ त्यो मात्रै मानेर बस्नु पर्ने,
त्यही भएको हुनाले अहिले मलाई यसो विचार गर्दा चाहिँ जुन एउटा दलहरूको प्रविधि भएको कारणले गर्दा यो बिचमा बसेर यहाँ बसेर चाहिँ वास्तवमा मैले जनताको चाहिँ जुन एउटा मुद्दा, अब जुन एउटा देशको समस्या चाहिँ मैले पक्कै पनि उठाउन चाहिँ सकिन्न। अनि त्यही भएको कारणले गर्दा चाहिँ म योभन्दा बाहिर बसेर एउटा स्वतन्त्र रूपले चाहिँ म जनता र देशको हितमा चाहिँ म के आवाज उठाउँछु र म भोलिको दिनमा के गर्छु भन्ने हिसाबले नै मैले वास्तवमा अहिले आएर लामो समय चाहिँ एउटा सङ्घर्ष गरेको पार्टी, आफूले आफ्नो मेहनत दिएको पार्टी चाहिँ आज मैले चाहिँ जस भन्यो त्यागेको चाहिँ छु।
त्याग्नु पर्यो।
त्यही भएर म अहिले स्वतन्त्र चाहिँ छु अहिले।
होइन, तपाईँको कुरो अनुसार त नेपालमा कुनै पनि पार्टी प्रजातान्त्रिक पार्टी होइन रहेछ होइन त, सबै कम्युनिस्ट पार्टी रहेछन् भन्ने बुझ्नु पर्यो नि त। नेताले जे भन्छ त्यो तपाईँको हुकुमी शासन कार्यकर्ताले मान्नुपर्ने स्थिति आएपछि त प्रजातान्त्रिक पार्टी भन्न मिलेन नि त कुनैलाई पनि, होइन?
त्यो त पक्कै पनि हो। भन्ने बेला आफूले आफूले त प्रजातान्त्रिक पार्टी भन्छ, तर त्यो भित्र चाहिँ के रहन्छ भने पार्टीको चाहिँ अब जुन माथिको रुलिङ हुन्छ, सभापति अब अध्यक्ष कसले चाहिँ अब रुलिङ गर्छ उसले, तिमीहरू योभन्दा बाहिर जाने होइन, यदि तिमीहरू योभन्दा बाहिर गएर बोल्यो भने तिमीहरूलाई चाहिँ के हुन्छ, कारवाही हुन्छ भनेर चाहिँ त्यहाँ अब ताल पऱ्यो भने साधारण सदस्य नरहने, अब क्रियाशील सदस्य नरहने गरेर चाहिँ अब जुन पार्टीबाट ताल पऱ्यो भने निष्कासन गरेर पठाउने चाहिँ एउटा प्रविधि चलिरहेको छ।
मिल्दै मिलेन भन्छ, हुन्छ गरी गरी निकाल्छ। त्यसो भए त हामी त 2007 सालमा प्रजातन्त्र आयो भनिरहेको थियौँ, यो त भ्रम रहेछ।
वास्तवमा साँच्चै भन्नुपर्दाखेरि मैले अनुभव गरेको कुरो चाहिँ लिएको कुरो अहिले चाहिँ त्यो पार्टीभन्दा बाहिर आएर चाहिँ यसो अहिले म अहिले जुन स्वतन्त्र छ नि, स्वतन्त्र रूपले चाहिँ मैले यसो आफूले सोचिरहँदा चाहिँ त्यो चाहिँ हो रहेछ।
हजुर,
त्यो वास्तवमा चाहिँ त्यो भ्रम हो।
भ्रम रहेछ
त्यो के चाहिँ भन्छ भन्दाखेरि चाहिँ एउटा जनताको आँटेको चाहिँ हामी प्रजातन्त्र आयो आयो भन्छ, तर त्यो पार्टीभित्र प्रजातन्त्र चाहिँ छैन, कुनै पनि पार्टीमा छैन यो कुरा चाहिँ
भन्छ। कुनै पनि पार्टीमा प्रजातन्त्र नेपालको छैन। जस्तो अमेरिकामा आजको दिनमा पनि अमेरिकाको जो बाइडेन चाहिँ त्यहाँको राष्ट्रपति, जो बाइडेनलाई तपाईँको व्हाइट हाउस अगाडि जो बाइडेनको कुरा चित्त बुझेन भनेर जो बाइडेनलाई व्हाइट हाउस अगाडि कालो झन्डा लिएर बस्यो भने त्यहाँको प्रहरी प्रशासन कसैले केही गर्दैन।
हो।
किन गर्दैन भन्दाखेरि त्यसको प्रजातान्त्रिक अधिकार हो। उसले चित्त नबुझेपछि उसले मलाई यो चित्त बुझेन मलाई भनेर झन्डा कालो झन्डा लिएर मजाले बस्नु पाउँछ, त्यसमा धरपकड हुँदैन, केही पनि हुँदैन अमेरिकामा। तर अब एकैछिन कोट्याएँ, अस्ति हाम्रो शेरबहादुर देउबाजीलाई चाहिँ कालो झन्डा देखाएको तीनजना तीन दाजुभाइ भन्ने हुनुहुन्छ, उहाँहरूलाई लगेर 4-5 दिनभित्र हालियो है।
हाल्यो
अहिले अदालत पुगेर आउँदै हुनुहुन्छ हजुर पनि।
हजुर,
यो अब के त तपाईँहरू यो सोच यो विचार भएका मान्छेहरू चाहिँ एकजुट भएर अब चाहिँ साँच्चीकै देशमा प्रजातन्त्र ल्याउनुपर्छ। अब नेता कार्यकर्ता र सरकारी ओहदामा रहेका उच्च स्तरका कर्मचारीलाई मात्र होइन, आम तल्लो लेभलका जनतालाई समेत प्रजातान्त्रिक अधिकार दिनुपर्छ र प्रजातन्त्रको अनुभूति चाहिँ गराउनुपर्छ भन्ने अभियान सुरु गर्न आँट्नु भयो अब।
एकदमै त्यो पक्कै पनि त्यो हुनुपर्छ। अहिले भर्खरकै सन्दर्भ, अब भर्खरै त्यहाँ पुगेर म आएँ, सर्वोच्च अदालतबाट त्यो तिनजना जुन भाइहरू थिए उहाँहरूलाई चाहिँ जुन एउटा अहिले भनौँ न एउटा सर्वोच्च अदालतलाई चाहिँ उहाँहरूलाई चाहिँ रिहा गर्यो, छुट्यायो, त्यसको लागि धन्यवाद।
हजुर हो
तर वास्तवमा अघि भने जस्तै एउटा अमेरिकाको राष्ट्रपतिको राष्ट्रपति भवन कार्यालय अगाडि गएर जुन एउटा कालो झन्डा देखाएर त आफ्नो मनमा लागेको कुरा चित्त नबुझेको कुरा त्यहाँ गर्न पाइयो, त्यहाँ चाहिँ पक्कै पनि एउटा स्वतन्त्र त्यो देशमा चाहिँ छ, पुरा प्रजातन्त्र छ त्यहाँ चाहिँ।
पाइयो, पूर्ण प्रजातन्त्र
यहाँ चाहिँ के छ भन्दाखेरि अब मुखले चाहिँ प्रजातन्त्र छ है भन्ने कुरा चाहिँ रह्यो, तर वास्तवमा चाहिँ रियालिटी हेर्ने बेलामा चाहिँ जुन एउटा साँच्चीकै हेर्ने बेला, वास्तविक हेर्ने बेलामा चाहिँ त्यो चाहिँ देखिएन।
छ है रह्यो छैन।
जुन युवाहरूले जुन एउटा आवाज उठायो, विरोध गर्यो, जुन त्यो चाहिँ के हो भन्दाखेरि अब अहिलेको जुन एउटा गठबन्धनको सरकार प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले जुन एउटा अहिले वास्तवमा हेऱ्यो भने त्यो एउटा नराम्रो काम गरे हो नि त त्यो, चाहे माना चाहे नमाना, त्यसले नागरिक विधेयक ल्याएर चाहिँ जुन अहिले जुन भनौँ न नागरिक विधेयक ल्याएर चाहिँ एउटा जुन के गर्यो भन्दाखेरि एउटा राष्ट्रघातक गरेको हो नि त त्यो, होइन?
हो, नागरिकता विधेयक
त्यो त पक्कै राम्रो होइन। ती युवाहरूले चाहिँ के भन्यो भने त्यो काम चाहिँ नगर, त्यो चाहिँ राष्ट्रको हितको लागि छैन, भोलिको दिनमा गएर यसले ठुलो समस्या हामीलाई ल्याउन सक्छ, ठुलो समस्या हुन्छ, यस्तै गरेर गयो भने भोलिको दिनमा हाम्रो तराई बेल्ट सिक्किमीकरण हुन सक्छ भनेर चाहिँ जुन एउटा के त त्यसको एउटा शुभ सन्देश दिन चाहिँ खोजेको चाहिँ पक्कै जस्तो लाग्छ मलाई त्यो भाइहरूले। तर त्यो नभए पनि तर यथार्थमा चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि म त के भन्न चाहन्छु भने 3 करोड नेपाली जनतालाई म यहीँबाट चाहिँ म आह्वान गर्न चाहन्छु, अहिले भर्खरै जुन भनौँ न सरकारले जुन एउटा सदनबाट पारित गरेर चाहिँ जुन एउटा नागरिक विधेयक ल्याएर चाहिँ जुन एउटा के गरेको छ, पास गरिएको छ, यसको विरुद्धमा चाहिँ वास्तवमा हेर्ने हो भने यो राम्रो होइन। तर हामीले त्यो बनिरहँदा तराई बेल्टमा बसोबास गरिरहने जुन साथीहरू छ नि त्यसको विरुद्धमा हामीले भन्न खोजेको होइन। तर त्यो लामो समयसम्म जुन एउटा नागरिकता नपाएको व्यक्तिको चाहिँ तर छानबिन हुनु पर्यो। छानबिन भइसकेपछि यदि साँच्चीकै नेपाली हो भने के कारणले पाएन भने त्यसलाई नागरिकता दिने स्वाभाविक हो, पाउनु पर्यो।
साँच्चीकै अन्यायमा परेकोले पाउनुपर्छ, पाउनु पर्यो।
तर यहाँ के छ भन्दाखेरि त्यो नागरिक विधेयकले के गरिरहेको छ भन्दाखेरि अब पहिला पहिला चाहिँ के भनेको सुनिन्थ्यो भने अब अरू देशको अभ्यास लिन्थ्यो, उदाहरण लिन्थ्यो नेताहरूले, के भन्थ्यो भन्दाखेरि ए बङ्गलादेशमा 7 वर्ष, इन्डियामा 7 वर्ष, बङ्गलादेशमा 5 वर्ष कति भने जस्तो लागेको थियो मलाई, ए हामी चाहिँ त्यसको अभ्यासमा छौँ भनेर चाहिँ कुरो गरेको थियो होइन। विदेशी नागरिक अथवा कुनै पनि बुहारी अब नेपालमा ल्यायो, बिहा गरेर ल्याइहाल्यो भने चाहिँ त्यसको चाहिँ अब हेर्नु पर्यो नि भनेर चाहिँ त्यो कुरा त्यो सही थियो। तर पछि आएर अहिले के गर्यो भन्दाखेरि यो त्यो कुरोलाई सर्लक्कै बिर्से, अहिले हाम्रा चाहिँ जुन देशका चाहिँ पार्टीहरूले सर्लक्कै बिर्से, सर्लक्कै खाए। अब त्यसले गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि काहीँ नभएको नियम संसारमा काहीँ पनि छैन यो नियम, काहीँ पनि यो लागू भएको छैन। यो कहाँ भयो भन्दा नेपालमा भयो। बरु नेपालमा अहिले ताल पऱ्यो भने ड्राइभर त्यो लाइसेन्स छ नि, लाइसेन्स गाडी चलाउने मोटरसाइकल चलाउने लाइसेन्स पाउन गाह्रो हुने भए, तर एउटा नागरिकता पाउनको लागि चाहिँ क्या इजी, आहा हेर्नु भने त होइन त्यो साँच्चीकै के संसारमा कहीँ नभएको ठाउँ नेपालमा अहिले 1 घन्टामा चाहिँ बिहा गरेर ल्यायो, ताल पऱ्यो भने बिहान बिहा गरेर ल्याएर चाहिँ बिहान 6 बजे बिहा गरेर ल्यायो भने चाहिँ 10 बजे अफिस खोल्छ, 11 बजे चाहिँ नागरिकता पाउने भए भनेपछि यसले देशलाई कता डोराउन खोज्दैछ र कता लान खोज्दैछ भन्ने कुरा चाहिँ अब म आफै अलमल परिरहेको छु क्या यो विषयमा चाहिँ।
ड्राइभिङ लाइसेन्स होइन। अब यो नागरिकता विधेयकको कुरा उठ्यो। अब यो सँगै अर्को के चाहिँ कुरो उठ्छ भन्दाखेरि नेपाल दिन प्रतिदिन कङ्गाल हुँदै गएको छ, दिन प्रतिदिन नेपालीहरू पीडित हुँदै गएका छन् है।
एकदम सही, एकदम।
अब यस्तो देशमा चाहिँ बिहे गरेर तेरो देशको नागरिकता लिएर बस्छु भनेर को चाहिँ देशको चेलीबेटी आउला र, यसो सोच्नुहोस् त।
तर
अब एकैछिन फेरि मैले थपेँ त, अनि योभन्दा धेरै फेसिलिटी त भारतमै छ नि। हामीले अहिले भारतलाई नै हेरेर, यो भारतलाई नै हेरेर चाहिँ यो नागरिकता लिइयो, विधेयक लिइयो भन्ने कुरा छ होइन। योभन्दा धेरै फेसिलिटी त भारत सरकारले उहीँ दिएको छ नि। बरु तपाईँको उताको चेली बिहे गरेर यता बिहे गरेर आयो भने उसले बरु यताकोलाई चाहिँ तपाईँको ससुरालीमा लगेर घर ज्वाइँ बनाएर राख्न सक्ला, किन भन्दाखेरि फेसिलिटी धेरै छ नि त। जस्तो सामान्य तपाईँ भारतमा के पनि छ भने गरिबहरूलाई, विपन्नहरूलाई चाहिँ दुई छाक खान गाह्रो छैन त्यहाँ, किन भन्दा सरकारले एउटा मापदण्ड राखिदिएको छ, गरिबी कार्ड के के दिएको छ, त्यसको आधारमा सस्तोमा खाना रासन सासन किन्न पाउने सबै चिज दिएको छ। सरसामग्रीहरूभन्दा पनि यहाँभन्दा सहुलियत दरमै किन्न पाउँछ क्या है। त को आउला त? मैले त यसो सोच्छु यो देशमा त बिहा गरेर कोही आउँछ जस्तो त मलाई लाग्दैन। के छ तपाईँहरूको भनाइ, के छ त?
त्यो एक हिसाबले तपाईँले भन्नुभएको कुरा सही हो। आज देशको परिस्थिति हेर्दा, देशको अहिले जुन गतिविधि हेर्दा, संसारको कुनै पनि मान्छे चाहिँ ताल पऱ्यो भने त्यो नेपालको नागरिकसँग तुरुन्तै बिहा गरेर किन जाने भन्ने स्वाभाविक हो, कङ्गाल देशमा किन जाने भन्ने चाहिँ त्यो हो।
हो, यो कङ्गाल देशमा आएर के गर्नु होइन? हो,
तर त्यो होइन। त्यो किन होइन भन्दाखेरि एउटा यो के छ भन्दाखेरि जुन अहिले जुन एउटा यो अघि भर्खरै कुरा निक्ल्यो, जुन इन्डियाको विषयको कुरा निक्ल्यो हो, इन्डियाले उनीहरूको सरकार अलि बलियो भएको कारणले गर्दा त्यहाँ विभिन्न मापदण्ड बनाइदिएको छ, गरिबीको लागिदेखि विभिन्न सबैले एउटा सुविधा दिएर राखेको छ। तर त्यो गरिरहँदाखेरि पनि भारतमा सबै सेवा सुविधा हुँदाहुँदै पनि उनीहरू नेपालमा किन आउन खोज्छन् भन्दाखेरि अब त्यसको मेन उद्देश्य भनेको नै त्यहाँ नेपालमा बरु खाना पाओस् नपाओस्, तर त्यहाँ चाहिँ मैले नागरिकता जुन के त पाउनुपर्छ भन्ने एउटा त्यो छ। तर त्यो साँच्चीकै मैले यसो भनिरहनु पर्दा चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि एउटा लामो समयदेखि एउटा इन्डियाको पनि आफ्नो एउटा ग्रान्ड डिजाइन छ। आज इन्डियाको के ग्रान्ड डिजाइन छ भने नेपालको तराई बेल्टमा जुन तराई बेल्टलाई जसरी हुन्छ हामी सिक्किमीकरण गर्नुपर्छ भन्ने उनीहरूको चाहिँ एउटा लामो योजना छ। त्यो पहिलादेखि वर्षौँदेखिको सपना थियो उनीहरूको। त्यो चाहिँ कसरी गर्ने भन्दा डाइरेक्ट चाहिँ अब अट्याक गरिहालौँ भने पनि अब जस्तो राष्ट्रसङ्घहरू त छन्, तैँले यस्तो संसारको सबैभन्दा गरिब राष्ट्रले किन तैँले अट्याक गरिस् भनेर उसलाई प्रश्न चिन्ह खडा हुनसक्छ र ताल पऱ्यो भने चाइनाले पनि भोलि तैँले किन हानिस् भने आक्रमण ऊमाथि गर्न सक्छ भनेर उसले के गर्यो, त्यसरी चाहिँ ऊ डाइरेक्ट चाहिँ अट्याक गर्न खोजेन। तर उसले अर्को बाटो कहाँनिरबाट युज गरेको जस्तो मलाई लाग्छ भने उसले हो यही हो, उसले के गर्न खोज्यो भन्दाखेरि जसरी हुन्छ जुन एउटा त्यहाँको जुन तराई बेल्टमा मधेसी भनौँ न मधेसीहरू, जुन मधेसी भनेको एउटा लामो समयदेखि बसिरहेको हाम्रो यो भूमिपुत्रको मैले कुरो गरेँ होइन, तर जुन आयातितहरू आएछ नि त्यो त एउटा ग्रान्ड डिजाइन हो नि त।
आयातितहरू
जसरी हुन्छ त्यहाँनिर चाहिँ एउटा जनसङ्ख्या बढाउने, जनसङ्ख्या बढाइदिएपछि भोलिको दिनमा के गर्छ भन्दाखेरि उसले चाहिँ एउटा ग्रान्ड डिजाइन अप्नाएर त्यहाँ प्रोपोगान्डा फैलाइदिन्छ, एउटा मचाइदिन्छ त्यहाँनिर। त्यो मचाइदिइसकेपछि भोलिको दिनमा चाहिँ त्यो ठाउँलाई चाहिँ हामी चाहिँ आएको के अरे हामीले चाहिँ जुन एउटा अतिक्रमण गर्न सजिलो होस् भन्ने उद्देश्यले गर्दाखेरि नै यो चाहिँ जुन एउटा अहिले यो जुन भनौँ नागरिक विधेयकको उसमा चाहिँ उहाँको चेलीहरू भट्टाभट खानै नभए पनि आइरहेको जस्तो चाहिँ मलाई लाग्छ। तर जुन एउटा भन्यो अघि बरु लगेर त्यहाँ के भन्छ घर ज्वाइँ राख्न सक्ला भन्ने कुरा छ, त्यो हो, घर ज्वाइँ चाहिँ बस्ला। तर समस्या त्यहाँनिर के छ भने त्यो इन्डियामा जहाँसम्म लाग्छ इन्डियामै होला, मैले राम्रोसँग हेरेको चाहिँ छैन, त्यहाँ 7 वर्ष होला।
7 वर्ष हो, मैले हेरेको छु।
7 वर्ष के छ भने उसले यहाँको हाम्रो नेपाली केटा चाहिँ जुन बिहा गरेर उसले घर चाहिँ त्यहाँ राख्यो भने उसलाई 7 वर्षमा बल्ल के गर्छ, नागरिकता दिन्छ।
होइन, त्यो पनि त्यति सजिलै दिँदैन। 7 वर्षसम्म त्यहाँ बसेको छ, उसको गतिविधि के छ, भारतप्रति कतिको जिम्मेवार छ, भारत सरकारलाई कतिको इज्जत गर्छ, त्यो सबै मापदण्ड हेरेर मात्रै दिन्छ।
त्यति सजिलो
फेरि 7 वर्ष समय पुर्याउने बित्तिकै दिँदैन।
हो, त्यो दिँदैन।
अब यो सँगसँगै यो नागरिकता विधेयक आएपछि मैले एउटा सर अध्ययन गरेको थिएँ। मैले अध्ययन गर्दा चाहिँ कता कता भारतीयहरूलाई चाहिँ हामीले अलिकति पेलाइरहेछौँ भन्ने पनि देखेँ। मैले कहाँनिर देखेँ भन्दाखेरि जस्तो भारतमा गएर सरकारी जागिर खान नेपालीलाई छुट छ, भारतमा गएर जग्गा जमिन किन्न, घर बनाउन, बस्न, सबै व्यापार व्यवसाय गर्न छुट छ, भारतीय नागरिकता नचाहिने, नेपाली नागरिकताले नै त्यहाँ काम गर्दो रहेछ। हामीले त उनीहरूलाई त भन्ने हो भने त सरकारी जागिर त हामीले नेपाली नागरिकता भएपछि मात्र दिने, नत्र त दिएकै छैन नेपालमा त। महेन्द्रले त त्यही ल्याइदिए। अलिकति यहाँनिर हामीले पेला त रहेछौँ नि त अहिलेसम्म चाहिँ।
त्यो यस्तो छ, त्यो एक हिसाबले हेर्ने बेला सही पनि हो, त्यो पेलेको जस्तो पनि देखिन्छ।
धेरै नेपालीहरू चाहिँ भारतमा गएर जग्गा जमिन घर किनेर बसेर सरकारी जागिर खाएर त्यहीँ सेटल भएर बसेका नेपालीहरू पनि धेरै रहेछन्। उनीहरूलाई त्यो फेसिलिटी भारतले दिएको छ। तर नेपालले त भारतीय सिटिजन भएकाहरूलाई यहाँ आएर जग्गा किन्न पनि दिँदैन, यहाँ आएर तपाईँको कम्पनी दर्ता गर्न पनि दिँदैन। नेपालीकै चाहिन्छ, नाममा दर्ता गर्नुपर्छ कम्पनी, सरकारी जागिर खान दिने त टाढा कुरो। यो चाहिँ किन विभेद त फेरि? यो नेपालले हेपे हो नि त भारतलाई, होइन र? पेल्या हो कि के हो खास? त्यसैको बदला लिएको हो कि अहिले भारतले यो मिलाएर फेरि
त्यो हेपेको भन्दा पनि त्यो चाहिँ यस्तो छ,
महेन्द्रले चलाखी गरे?
मलाई महेन्द्रले चलाखे भन्दाखेरि एउटा रोक्न खोजेको चाहिँ हो। किनभने त्यत्तिकै हच्चातालामा चाहिँ सबै अब भनौँ न त्यो विदेशीहरू चाहिँ भट्टाभट भट्टाभट चाहिँ नेपालमा चाहिँ पठाउने छिराउने, जुन प्रवेश गर्न दिने, त्यसपछि आएर चाहिँ त्यसलाई चाहिँ नागरिकता साँच्चैकै बढाउने हो भने त्यसले भविष्यमा गएर पक्कै त्यो राम्रो परिणाम दिँदैन भनेर उसले छेकेको हो यो कुरो चाहिँ।
हो,
तर एउटा कुरो चाहिँ के छ भन्दाखेरि अहिले जुन भारतले चाहिँ हाम्रो नेपालीहरूलाई जुन त्यहाँ चाहिँ एउटा नागरिकता बिना पनि घर जग्गा किन्न दिने, व्यापार व्यवसाय गर्न दिने भन्ने जुन कुरा छ नि, त्यो त मलाई जहाँसम्म लाग्छ नेपालमा पनि कति ठाउँमा चाहिँ गर्न दिएको जस्तो लाग्छ। त्यहाँको चाहिँ मधेसीहरूलाई पनि छ नि
छैन छैन, नेपाली नागरिकतै चाहिन्छ। अब त्यो नागरिकता कसरी ल्याउँछन् थाहा छैन, तर त्यो देखाउनु चाहिँ नेपाली नागरिकता देखाउनै पर्छ, सरकारी जागिर खाने देखाउनु पर्छ, जस्तो कुनै कम्पनी दर्ता गर्न पनि देखाउनु पर्छ, व्यापार व्यवसाय गर्न पनि देखाउनु पर्छ, त्यो छ है।
त्यो होला, त्यो चाहिँ यस्तो छ। त्यो चाहिँ जस्तो कस्तो छ भने पछिल्लो समयमा आउँदाखेरि चाहिँ त्यो छ। पहिला जो चाहिँ जुन लामो समयदेखि चाहिँ जुन एउटा भनौँ न तराईमा आएर बसोबास गरे, जुन तिनीहरूलाई चाहिँ पहिचानसहित चाहिँ जुन भनौँ न यो चाहिँ मधेसी नै हो, यो हाम्रो नेपालको मधेसी जुन जाति हो भनेर चाहिँ जुन एउटा जुन सरकारले नागरिकता दियो नि त्यो व्यक्तिको हकमा केही रहेन, ऊ नेपाली नै भन्ने रह्यो। अनि अर्को मैले अर्को जोड्न खोजेको कुरा चाहिँ के हो भने जस्तै त्यो अघि चाहिँ के अरे त्यो भारतमा चाहिँ जुन एउटा भनौँ उसलाई बिजनेस गर्न दियो, जागिर खान दियो, अब भनौँ न उसलाई अब त्यहाँको सेवा सुविधा दियो भन्ने कुरा पनि चाहिँ दियो होइन।
होइन, सरकारी जागिरै दियो, प्राइभेट जागिर त त्यो सामान्य भइहाल्यो, सरकारी जागिरै दियो त्यहाँ।
त्यो चाहिँ फेरि के छ भन्दाखेरि भारतको एउटा आफ्नो ऊ पनि छ क्या, उसको के छ भने भारतले चाहिँ कसरी पनि हेर्छ भने अब हुनु चाहिँ अब ठुल्ठुलो लगानीकर्तालाई चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले अब नेपालको ठुलो कुनै लगानीकर्ता छ भने चाहिँ त्यहाँ लगेर चाहिँ उसले चाहिँ भनौँ न घर जग्गा किन्नेदेखि लिएर चाहिँ अब बिजनेस गर्न लिएर दिँदाखेरि चाहिँ उसले के सोध्छ भन्दाखेरि जसले चाहिँ हाम्रो देशलाई फाइदा हुन्छ हामी त्यो दिन्छौँ भनेर त्यो चाहिँ गर्छ। सरकारी जागिर खान पनि अब त्यो पछि भनौँ न नेपालको नागरिक त्यागेपछि त सरकारी जागिर खान पक्कै दिन्छ होला, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ।
होइन, नेपाली नागरिकता नत्याग्दा नि किन दिन्छ? म उदाहरण, म स्वयं छु, मेरो हजुरबुवाले पनि पन्जाबको हाइकोर्टमा जागिर खाएको नेपाली सिटिजन, उहाँको मेरो हजुरबुवा त नेपाली नागरिक थियो नि त, पन्जाबको हाइकोर्टमा जागिर खानुभयो। मेरो ठुलोबुवाले पुलिसमा जागिर खानुभएको, इन्डिया पुलिसमा पेन्सनै अहिलेसम्म खानुहुन्छ होइन। त्यस्ता थुप्रो छन् नेपाली सिटिजन हुँदाहुँदै पनि त्यहाँको। तर एउटा भारतीयले यहाँ आएर नेपाल प्रहरीमा जागिर खान त पाउँदैन, आर्मीमा पनि जागिर खान त पाउँदैन, त्यो त पाएन नि त।
त्यो त पाएन, त्यो त पाएन। यस्तो छ भा पेलेको भन्दा पनि यस्तो छ, हिजो भारतले आज सरकारी जागिरी हाम्रो नेपालीले किन दियो भन्ने कुरा चाहिँ यस्तो छ कि के छ भन्दाखेरि हिजो लामो समयमा चाहिँ एउटा हाम्रो त्यो गोर्खालीले एउटा विश्वमा चाहिँ नाम राख्न सफल भएको छ कि जुन त्यसैको हैसियतले गर्दाखेरि पनि के चाहिँ सोध्छ भने नेपालीहरू अलि बलियो पनि हुन्छ, अलि मूर्ख पनि हुन्छ, इमान्दार पनि हुन्छ।
त्यो त नेपालले पेलेको हो नि त भारतलाई, होइन? इमान्दार पनि हुन्छ, इमान्दार पनि हुन्छ।
उसले चाहिँ ताल पऱ्यो भने अब त्यो इन्डियाकै सेना भने इन्डियाकै सेना तालबाट भाग्ला, तर नेपाली कस्तो टाइपको छ भन्दाखेरि ताल पऱ्यो भने सबै गोली गट्टा सबै सिद्धियो भने तर ताल पऱ्यो त्यो एउटा खुकुरी छ नि, खुकुरी भयो भने लड्ने भएको कारणले गर्दाखेरि चाहिँ भोलि चाहिँ उसले चाहिँ त्यो हिसाबले पनि छ आफ्नो देशको रक्षा गर्नको निमित्त पनि उसले चाहिँ त्यो त्यसरी चाहिँ जुन भनौँ नेपाली नागरिकता भए पनि त्यसलाई चाहिँ त्यसरी जागिर दिएको अवस्था देखिन्छ।
हो, होइन, अहिले तपाईँको
त्यसलाई चाहिँ अब त्यो आफ्नो स्वार्थ छ त्यो चाहिँ होइन।
भारतको आफ्नै स्वार्थले दिएको देखिन्छ।
तर जुन अघि तपाईँले भन्नुभयो जुन कुरा मधेसीको चाहिँ जुन अब अहिले भनौँ न मधेसीहरूलाई चाहिँ जुन एउटा अहिले भनौँ नेपालमा चाहिँ मधेसी नागरिकता भएकोहरूलाई चाहिँ अब जुन नेपालमा चाहिँ जुन कुनै व्यापार बिजनेस गर्न दिएको छैन भन्ने कुरा चाहिँ छ। त्यो चाहिँ अब हुनु त उसले देश उसको देशले हाम्रो नेपालीले दिएपछि एक हिसाबले हामीले पनि दिनु चाहिँ पर्ने हो, त्यो चाहिँ होइन।
पर्ने हो, बराबर चाहिँ हुनुपर्ने हो।
तर समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि एउटा दिइहालेको खण्डमा पनि फेरि समस्या चाहिँ कहाँ छ भन्दाखेरि यहाँ चाहिँ त्यो इन्डियामा जुन त्यहाँको सरकारले जतिसुकै सेवा सुविधा दिएर चाहिँ त्यहाँ चाहिँ हामीले यो दिएको छ त्यहाँ छ भने पनि इन्डियामा चाहिँ ताल पऱ्यो भने संसारमा सबैभन्दा गरिब मान्छेहरू पनि अझै पनि ती छ क्या, सबैभन्दा हो।
छ 5 करोड प्लस त तपाईँको त्यहाँ भिखारी मात्रै छ नि सडकमा बस्ने।
अनि त्यस्तो व्यक्ति छ त्यहाँ चाहिँ के छ भन्दाखेरि ताल पऱ्यो भने संसारको सबैभन्दा धनी पनि ती छन्,
नेपालको जनसङ्ख्याभन्दा धेरै त त्यहाँ भिखारी छ।
हो भिखारी छ। अब साँच्चीकै त्यसरी चाहिँ आउने हो भने त त्यो भिखारी जति त सबै नेपाल छिर्ने भयो होइन, सब त्यो त हो नि, यथार्थ त हो। त्यसले गर्दाखेरि समस्या चाहिँ एकदम ठुलो निम्तिन सक्छ। त्यही भएको कारणले गर्दाखेरि पनि यो राज्यले एउटा रोक्न खोजेको चाहिँ त्यो चाहिँ राम्रो चाहिँ हो मेरो व्यक्तिगत विचारमा चाहिँ है। किनभने एकैचोटि चाहिँ भनौँ न अब उसको नागरिकता हुँदैमा यहाँ सरकारी जागिर दिनै पर्ने, अब जुन उसको त्यो अब नागरिकताले चाहिँ यहाँ नेपालमा बिजनेस गर्न पाउने, बिजनेस त जहाँसम्म लाग्छ मलाई दिएको होला बिजनेसहरू चाहिँ, किनभने यो बिजनेसको चाहिँ एउटा आफ्नै रुल हुन्छ, इन्टरनेसनल रुल भएको कारणले गर्दा ऊ जहाँको नागरिकता भए पनि नेपाल अथवा विश्वको कुनै पनि ठाउँमा बसेर त्यो चाहिँ पाइन्छ होला।
यस्तो छ, यसमा यस्तो छ, बिजनेस गर्न दिन्छ, तर कस्तो हुन्छ भन्दाखेरि जस्तो मान्नु एकछिनलाई म भारतीय भएँ, मैले यहाँ आएर व्यापार गर्नु पर्यो, कम्पनी दर्ता गर्नु पर्यो भने मेरो नाममा दर्ता हुँदैन क्या। मैले नेपाली एकजना मान्छेलाई समातेर उसको नाममा दर्ता गर्नु पर्यो या मैले आफैले नेपाली नागरिकता पहिला ल्याएर अनि दर्ता गर्नु पर्यो, त्यो छ, त्यस्तो छ नेपालमा चाहिँ होइन।
ए
तर अब यो नागरिकता विधेयकमै छौँ हामी, राष्ट्रपतिबाट त तोक लागेको छैन नि त, राष्ट्रपतिज्यूले के गर्नुहुन्छ भन्नेमै छ नि त अहिलेसम्म। यताबाट त पास त गरेर के होला, राष्ट्रपतिज्यूले के गर्नुहुन्छ होला?
म त के भन्न चाहन्छु भने राष्ट्रपतिज्यूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, यदि साँच्चीकै राष्ट्रपतिज्यूले 3 करोड नेपाली जनताको लागि यदि हित चाहने हो भने, नेपालप्रति चाहिँ इमान्दारी रहने हो भने तपाईँले यो कुरा चाहिँ त्यहाँनिर जुन छ नि बन्द गर्नुपर्छ। किनभने त्यहाँनिर चाहिँ यो तपाईँले त्यहाँ प्रमाणित गर्ने होइन, सिफारिस गर्ने होइन, किन गर्ने नगर्ने होइन, गर्ने, तर त्यसको छानबिन हुनु पर्यो क्या। छानबिन भएर चाहिँ जो सच्चा नेपालमा बसोबास गरेको व्यक्तिहरू छन्, लामो समय सङ्घर्ष गरेको व्यक्ति छ, त्यस्तोलाई चाहिँ नागरिकता दिँदा केही फरक परेन।
तर जुन भने नि अघि अहिले बिहान चाहिँ 10 बजे चाहिँ के अरे 7 बजे बिहा गरेर 11 बजे नागरिकता दिने चाहिँ जुन एउटा प्रक्रिया चलन छ अहिले, जुन एउटा विधेयक ल्याएको छ, त्यसलाई चाहिँ तत्कालै बन्द गर्नुपर्छ भनेर म त राष्ट्रपतिज्यूलाई चाहिँ यहीँबाट म चाहिँ आह्वान गर्न चाहन्छु।
आह्वानहरू
यो देश र जनताको हितमा छ र यो भविष्यमा गएर यो देश र जनताको हितमा ठुलो दुर्घटना हुन सक्छ। म त फेरि पनि भने भोलि केही समयपछि यो अबको भनौँ 20, 30, 40 वर्ष पछाडि छ नि तराई बेल्ट सिक्किमीकरण 100% हुन्छ। यो कुरो लेखेर राख्नुहोस्।
बुलेटबाट सम्भव नभएपछि ब्यालेटबाट गर्नुपर्छ भन्ने इन्दिरा गान्धीको डिजाइन थियो, त्यही डिजाइन अन्तर्गत आएको हो भन्ने कुरो आयो यो नागरिकता होइन।
आयो एकदम
अब ठ्याक्कै यही कहाँ आयो भन्दाखेरि पहिला यही नागरिकता विधेयक गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा चाहिँ तपाईँको सदनबाट पास गरेर दरबारमा पुर्याउँदाखेरि राजा वीरेन्द्रले फिर्ता पठाउनु भएको थियो। उहाँले पनि डाइरेक्ट फिर्ता पठाउन नमिलेपछि अदालतको म राय लिन्छु भन्नुभयो, अदालतको राय अनुसार उहाँले फिर्ता पठाइदिनु भएको थियो। यो 58 सालमा दरबार हत्याकाण्ड जुन भयो, यो हुनुमा यो विधेयकको पनि केही न केही भूमिका छ भन्ने चर्चा छ नि बजारमा, यसलाई तपाईँ के भन्नुहुन्छ?
हुनसक्छ। यो किन हुनसक्छ भन्दाखेरि अब यो जुन त्यो नागरिक विधेयक ल्यायो, जुन एउटा उहाँले चाहिँ जुन एउटा त्यहाँनिर चाहिँ उहाँले चाहिँ जुन प्रमाणित गरेन, जुन अदालतको चाहिँ जुन एउटा अदालतले उहाँले समाउनु भयो, के अरे गुहार्नु भयो, उहाँले चाहेको भए त त्यो अदालतले पनि भन्नुपर्ने थिएन, पक्कै पनि उहाँलाई सक्थ्यो होला।
सक्थ्यो, सजिलै सक्थ्यो,
त्यो चाहिँ किनभने उहाँ चाहिँ सच्चा देशप्रेमी देशभक्त भएको कारणले गर्दाखेरि यो चाहिँ भविष्यमा राम्रो छैन है, यो गरेको खण्डमा राम्रो हुँदैन भन्ने हिसाबले नै उहाँले रोकेको जस्तो लाग्छ। र अनि अर्को कुरो दरबार हत्याकाण्डको कुरो चाहिँ कता कता यो पनि जोडिन सक्छ, एकदम
काहीँ न काहीँ यसको भूमिका छ भन्ने बजारमा चाहिँ चर्चा छ क्या।
एकदम यो जोडिन सक्छ। किनभने यो कुरा बाहिरी फ्ल्यास नभएको मात्रै हो, भित्री डिजाइन जे पनि हुन सक्छ। यो कस्तो हुन्छ भन्दाखेरि उनीहरूले भनेको कुरा यदि मानेन भने कुनै पनि हालतमा कुन चाहिँ एङ्गलबाट हुन्छ सिद्ध्याउनेतिर पक्कै पनि लाग्छ यो कुरा।
त्यसो भए त अब राष्ट्रपतिज्यू पनि अप्ठ्यारोमा पर्नुभयो होइन त?
एकदम मैले त उहाँलाई भने
पास गरौँ पनि अप्ठ्यारो, नगरौँ पनि अप्ठ्यारो हुने भयो नि त है।
त्योभन्दा पनि यो त पासै गर्नुहुन्न, पासै गर्नुहोस्, जेसुकै गर्नुहुन्न, ठिक छ।
गर्नु हुँदैन, जेसुकै होस्,
यदि लामो समयसँग नभएको 20, 25, 30, 40 वर्ष बसेको चाहिँ त्यहाँको चाहिँ सच्चा अहिले चाहिँ तराई भूमिपुत्रहरू हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम छानबिन गरेर दिनुपर्छ, नत्र होइन भने यो कुनै पनि हालतमा चाहिँ प्रमाणित गर्नुहुन्न, पासै गर्नुहुन्न भन्ने चाहिँ एकदम राष्ट्रगति।
राष्ट्रघाती छ नागरिकता विधेयक,
यो मैले अघि पनि भने, हेर्नुहोला अबको 30-40 वर्षभित्र फेरि पनि मैले भने यहीँबाट मैले अनुरोध गर्दैछु, हाम्रो तराई बेल्ट सिक्किमीकरण 100% हुन्छ।
नेपाल रहँदैन,
नेपाल रहँदैन। नेपाल रहला त कसरी रहन सक्छ भन्दाखेरि ताल पऱ्यो भने यो माथिल्लो बेल्ट रहन्छ। अहिलेको देशको परिस्थितिले त नेपाल त रहँदै रहँदैन,
महाभारत पर्वतदेखि माथि हिमालय पर्वतसम्म मात्रै नेपाल रहन्छ भन्ने देखियो।
त्यो पनि नरहने स्थिति आयो अहिले त तपाईँको।
कसरी भनिदिनुहोस् त?
अब त्यो त कसरी नरहने स्थिति आयो भने त्यो मैले मात्र होइन, आम नेपाली जनताले बुझिरहनु भएको छ। उहाँले बुझेको नबुझेको भने बुझ्नुहोस्, सोच्नुहोस्, विचार गर्नुहोस्, होइन र? किन हो भने जस्तै मानिलिउँ आज नेपालको चाहिँ जुन एउटा नाम निशाना मेटाउनलाई एउटा ग्रान्ड डिजाइन के भएको छ भन्दाखेरि ताल पऱ्यो भने अहिले एमसिसी आइरहेछ, एसपिपी आइरहेछ, त्यो सँगै आएर नागरिक विधेयक आएको हो नि त। त्यो किन आयो भन्दाखेरि त्यही हो, लगातार सँगसँगै सँगसँगै सँगै आएछ।
लगातार आएको छ सँगसँगै।
आज देश यस्तो मोडमा पुगेको छ, ताल पऱ्यो भने देश एउटा त्यो कुना त्यो छेउमा गएर के सगरमाथाको त्यो जुन भनौँ न एउटा चढ्ने टुप्पा हुन्छ, त्यसको टुप्पाको एउटा चाहिँ कति भिरहरू छन्, त्यो भिरमा लगेर ट्याक्क अडाइरहेको छ। अब त्यो कतिखेर तल खस्छ भन्ने कुरो नै थाहा छैन। म त के भन्छु भने मैले हिजो पनि भनेको थिएँ, वास्तवमा हाम्रो नेपाल छ नि, हिजो हाम्रो पुर्खाले छ नि, पुर्खाले हिजोको हाम्रो पुर्खाले त केसम्म गरेको थियो भन्दाखेरि जुन आफूले खाइ नखाइ के देशको रक्षाको लागि पानी मात्रै खाएर भए पनि हिजोको दिनमा त त्यो विदेशी जुन भनौँ न त्यो नजरहरू छ नि, जुन पाइलाहरू नेपालमा पर्न खोजेको थियो नि, त्यो बेलामा लखाटेको इतिहास त हामीले पढेकै छ, देखेकै छ, होइन र?
हजुर, फिरङ्गीहरूसँग छ
त्यसपछि पछिल्लो समयमा आउँदाखेरि चाहिँ जुन एउटा राजा महेन्द्रले होइन, राजा महेन्द्रले पनि अब राजा महेन्द्रले चाहिँ गान्धीले चाहिँ अब तिमी त्यत्रो सानो देशको राष्ट्रपति किन बन्ने, होइन, राजा किन बन्ने, अब तिम्रो देश र मेरो देश मिलान गरौँ र अनि यत्रो ठुलो देशको राष्ट्रपति बनाउन भनेर उसले भनेकै थिए, होइन?
राजा किन भन्ने,
भन्ने बेलामा त्यसले पनि के भन्यो भन्दाखेरि ठिक छ, म तिम्रो देशको राष्ट्रपति बन्न तयार, तर त्यहाँ मेरो नेपालको झन्डा हुनु पर्यो, जति पनि चाहिँ भनौँ न नेपाल राख्नु पर्यो र प्लस अर्को के गर्नु पर्यो भने त्यहाँको नीति नियम जे जे छ नि सबै हाम्रो नेपालको लागु हुनु पर्यो भनेर चाहिँ उसले इन्डाइरेक्ट रूपले मेरो देश तिमीलाई दिन्न भनेर चाहिँ बचाइराखेको देश हो नि त।
तर यो देशको नाम चाहिँ नेपाल राख्नु पर्यो भनेको हो।
तर आज हेर्नुहोस्, आज त्यस्तो जुन भनौँ न सङ्घर्ष र त्यस्तो जुन बलिदान दिएर बचाएर राखेको आज हाम्रो देश नेपाल, आज हेर्नुहोस् एमसिसी पास गरिरहँदा तपाईँको सदनमा के भने छाती ठोकेका छन्, छाती ठोकी ठोकी घोक्रो फुट्ने गरेर कराएर के भनेको छ भन्दाखेरि एमसिसी आनन्दले चाहिँ यो भनौँ न अहिलेका हाम्रो दलका नेता साथीहरू दलले चाहिँ मजाले के गर्यो भने गालामा हात राखेर आनन्दले सुतेर बसे, निदाएर बसे, सर्र ताली पिटेर चाहिँ देश सर्लक्कै आज बेचिदिएको अवस्था छ हेर्नुहोस्।
अब
त्यसले गर्दाखेरि अब म चाहिँ के भन्न चाहन्छु भने म स्वतन्त्र उम्मेदवारको हैसियतले चाहिँ मेरो चाहिँ पहिलो प्राथमिकता के हो भन्दाखेरि अब देश डुबिसकेको छ, अब साँच्चीको छेउमा गएर उभिरहेको छ, अब देशलाई साँच्चीको अब हामी धकालिदिने हो कि अब हामी 3 करोड जनता मिलेर चाहिँ अब सर्लक्कै अब फर्काएर ल्याउने भन्ने चाहिँ मेरो कुरो यहाँ रहेको छ। र म त आह्वान गर्छु अब हामीले त्यसरी जानुहुन्न। त्यसलाई चाहिँ देशले कुनै पनि हालतमा चाहिँ देशले चाहिँ जुन दुर्घटनामा फसिरहेको देशलाई अब हामीले फर्काउनुपर्छ, उकास्नुपर्छ होइन। त्यो कसले गर्ने भन्दाखेरि अब अरूले सम्भव छैन, दलहरूले गर्न सक्दैन भन्ने कुरो यहाँ प्रमाणित भइसक्यो, फेल भइसक्यो दलहरू। अनि त्यो भएको कारणले
होइन, यस्तो छ नि त, यहाँ म योसँगै अर्को प्रश्न जोडेँ। जसरी पानी नखाइकन विदेशीहरूसँग लडेर नेपालीले चाहिँ यो भूमि हाम्रो पुर्खाले जोगाएको भन्नुभयो नि त, हाम्रो पुर्खा त्यति शक्तिशाली रहेछन्, विदेशीलाई लखट्न सके पानी नखाइकन।
हो एकदम एकदम
तर हामी चाहिँ कस्तो भए त, यहीँ बसेका देशद्रोहीहरूलाई केही पनि गर्न सकेनौँ। तपाईँ हाम्रो कमजोरी हो नि, तपाईँहरूको पछिल्लो पुस्ताको मान्छेको पनि त कमजोरी हो नि।
त्यो चाहिँ त्यही मैले भने
तपाईँहरू जबकि तपाईँ पनि एउटा ठुलो दलमै हुनुहुन्थ्यो हिजोसम्म, त्यो दलभित्र रहँदाखेरि आफ्नो नेतालाई आफ्नो पार्टीलाई चाहिँ राष्ट्रवादी बनाउन र सजग गराउन सक्नु भएन, तपाईँको कमजोरी पनि त हो नि, होइन र?
हो, यो कति कुरा मैले अघि नै भने नि, हामी चाहेर नचाहेर त्यो कुरा त्यहाँ व्यक्त पनि गर्न सक्दैन, व्यक्त गरिहाले भने पनि
त्यही भएर पार्टी त्याग गर्नु पर्यो मैले भन्नुभयो है।
त्यो पनि एकदम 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 चाहेर पनि कति कुरा बोल्न मिल्दैनन् त्यहाँ होइन, त्यो पनि एउटा रह्यो कुरा। अनि मैले त भनिहालेँ नि, आज जुन हिजो अघि कुरा निकाल्नुभयो, जुन हिजो हाम्रो पुर्खाले त्यस्तो पानी मात्रै खाएर विभिन्न सङ्घर्ष, त्यो त म त के भन्छु नि, हाम्रो ती पुर्खाले छ नि त्यस्तो सङ्घर्ष गरेर बचाएर राखेको देश छ नि, उहाँको चाहिँ आत्माले हामीलाई सराप छ कि, पक्कै सराप छ
सराप्दैछ त्यो त अब बिस्तारै
होइन। किन हो भने हामी हिजो वीर गोर्खाली भन्ने चिन्ने मान्छे अघि तपाईँलाई भन्नुभएको छ, आज हामी त कायर भयो नि।
कायर भयो।
आज त्यो जुन एउटा सेनाहरू अब विभिन्न दलालीहरू त नेपालमा आएर प्रवेश गरेको छ नि, त्यो किन लखाटेन भन्ने कुरा छ नि।
ल अब सुन्नुहोस् है, यहाँनिर गगन थापाजीले संसदबाट के भन्नुभएको थियो भन्दाखेरि एमसिसी पास भयो र अमेरिकी सेना आयो भने मलाई कालो मोसो दल र के मुन्डन सुन्डन गरेर थानकोट कटाउनु भन्नुभएको थियो उहाँले है।
एकदम हो,
अमेरिकी सेना आएको पनि देखियो नि त, देखियो नि त, खै त थानकोट कटाउन सक्नुभयो तपाईँहरूले?
देखियो त्यही
उहाँले म आफै कट्छु भन्नुभएको थिएन, मलाई कटाउनु तपाईँहरूले भन्नुभएको थियो। यो तपाईँहरू गएर कटाउनु पऱ्यो नि त, कटाउनु सक्नु भएन नि त, होइन?
त मैले भने सबैभन्दा अहिले कमजोरी कायरता भनेको अहिले हिजोको दिन र हाम्रो पुर्खाले जसरी संसार हल्लाएर राखेको थियो नि, त्यो हल्लाएर राखेको जुन एउटा त्यो चाहिँ कस्तो भने आज माटोमा सर्लक्क मिलाइदियो के। किन मिलाइदियो भन्दाखेरि त्यो अघि भने जस्तै जसले देश सदनमा बसेर ठाडै बेचिरहेको छ बाबा, त्यत्रो घोक्रो सुर फुक्ने र कराइरहेको छ, मुन्डा होस् रे मेरो नागरिक होस् यो भने आज हामी के हेरिरहेको छौँ भनिरहेछ।
मलाई यसो गर भनिरहेछ, नेपालीले गर्न सकेको छैन, होइन?
भनेपछि नेपाली जनता चाहिँ कस्तो भयो त अहिले? हिजोको दिनको नेपाली जनता चाहिँ कस्तो थियो भन्दाखेरि पानी मात्र खाएर चाहिँ आफ्नो देश जोगाउनुपर्छ भनेर लडाइरहेको कुरामा चाहिँ अहिले आएर नेपाली जनता चाहिँ कस्तो भइदियो भन्दाखेरि एकदमै मुख दर्शक भएर बसिरहेको अवस्था छ। त्यो लखाड्नु पर्छ, लखाड्ने हो कुनै पनि समयभन्दा र अब छिट्टै यो लखाड्नुपर्छ। किन लखाड्नुपर्छ भने अब एउटा समस्या चाहिँ कहाँनिर आएर बनाइदिएको छ भने अहिले यो दलले चाहिँ दलले के गर्दैछ भने आम नेपाली जनता लगायत आफ्नो कार्यकर्ता मार्फत चाहिँ के भनेको छ भने त्यो विरोध गर्नुहुन्न है, त्यो त हाम्रो देशको हितको लागि छ नि, त्यो त कहाँ विरोध गरेर हुन्छ, त्यो त राम्रो कुरा हो। अब वर्षमा चाहिँ कति अरबौँ कति पैसा आइरहेछ, त्यो पैसा आइसकेपछि हाम्रो देश विकास हुन्छ, यो रोजगार पाउँछ भनेर त्यसलाई थमथमाइदियो कि। नेपाली जनताले के सोच्यो भन्दाखेरि अब यो त हो कि के हो भन्ने पनि पछि लागिरहेछ कि होइन।
जनताले त सोचे सोचेनन्, तिनीहरूका कार्यकर्ताहरूले चाहिँ सोचे।
जनताले पनि सोध्यो बाबा, जनता पनि कार्यकर्ताले त्यसै सोध्ने भइहाल्यो, कार्यकर्ता ए भने ए, बी भने बी, सी भने सबैतिर लागिहाल्छन्। जनताले पनि त्यो सोचेको कसरी चाहिँ म देख्दछु भन्दाखेरि सबै मुख दर्शक भयो नि त, होइन र भने। आज ताल पर्यो भने त्यस्तो विधेयक चाहिँ जुन एउटा एमसिसी विधेयक जुन सदनबाट पारित गरिरहँदाखेरि जसरी 62-63 एउटा आँधीबेरी ल्याएको थियो नि, सब नेपाली जनता सडकमा ओर्लिएको थियो नि, होइन? त्यसरी ओर्लिनुपर्छ। जसरी चाहिँ 46 सालमा चाहिँ राजा फाल्न जुन भनौँ 46 सालमा पनि जनआन्दोलन ठुलो भएको थियो नि, थिएन र? त्यो बेलामा त्यस्तै गरेर चाहिँ हुनु पर्यो के।
थियो। तर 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 यहाँनिर त्यो जनआन्दोलन भने त देखावटी मात्रै थियो नि त, परिवर्तन त त्योभन्दा पहिल्यै गरिरहेको थियो।
अब मेरो आह्वान चाहिँ के भन्छ भने
46 सालमा पनि तपाईँको भारतमा गएर सबै कुरा डिजाइन गरेर राजासँग सबै किसिमको सहमति भएर पहिले राजा सबै कुरामा चाहिँ एग्री भइसकेपछि आएर बल्ल यसो सडकमा देखिएको। 62-63मा पनि तत्कालीन राजा ज्ञानेन्द्र चाहिँ एक दुई स्टेप ब्याक सरिसकेपछि बल्ल अगाडि बढेको हो। 2007 सालमा पनि यताको राणालाई र उताको बिपीहरूलाई मिलाएर चाहिँ ल सरकार चाहिँ मिलिजुली चलाउने भनेर बिपीलाई सायद गृहमन्त्री दियो क्यार त्यति बेलामा, होइन? त्यसरी गरिएको थियो नि त। यो आन्दोलनले पनि हुने त केही होइन रहेछ नि, सबै बाहिरबाट चल्दो रहेछ। र अब यो सँगसँगै स्वतन्त्र उम्मेदवारी दिनुभएको छ प्रदेश सभामा। स्वतन्त्र उम्मेदवार मानव एकछिनलाई यहाँले जित्नुभयो भने त्यत्रोजना सयौँजना चाहिँ पार्टीका बाट जितेकाहरूको बिचमा गएर तपाईँको आवाज त विलिन हुन्छ नि त, कसले सुन्ने? एकजना स्वतन्त्रलाई कसले गर्ने सदनमा? समस्या छ नि त।
त्यही त, यो कुरा धेरै ठाउँमा उठ्ने गरेको छ। प्रश्न खालि यही छ। अहिले के छ भने दलीय प्रणाली अन्तर्गत जुन भनौँ न दल विधेयक अनुसार चाहिँ देश चलाइरहेको हुनाले अब एउटा स्वतन्त्रले चाहिँ त्यहाँ गएर जितेको खण्डमा के गर्ने, के गर्न सक्छ भन्ने कुरा चाहिँ के असम्भव भनेको केही पनि छैन, गर्न पक्कै पनि सकिन्छ। त्यसको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि नेपाली जनताको 3 करोड जनताको साथ चाहियो। किन चाहियो भन्दाखेरि त्यहाँ चाहिँ जस्तै एकजना गएर केही हुँदैन भने कमसेकम 165वटा निर्वाचन क्षेत्र छ नि, 165वटा निर्वाचन क्षेत्रमा प्रत्येक क्षेत्रमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सर्लक्क लगाएर चाहिँ के गर्नु पर्यो, यो अहिलेको स्वतन्त्र उम्मेदवारलाई चाहिँ जिताउने अभियानमा लाग्नु पर्यो। त्यसपछि त त्यहाँ भनौँ न त्यहाँको नीति नियम के के परिवर्तन गर्नुपर्ने, देशको हित विपरीत के काम भइरहेको छ त्यसलाई चाहिँ गर्नुपर्ने कि गर्नु नपर्ने होइन लगायत विविध कुराहरू छ कि त्यो गर्न पक्कै पनि सकिन्छ। अनि अर्को कुरो रह्यो एउटा कुरो, जस्तै म मेरो व्यक्तिगत कुरा रहँदा म चाहिँ के भन्छु भन्दाखेरि यदि भन्दा नि म जित्नु त जितिहाल्छ, यदिको कुरै रहेन। म भोलि त्यहाँ चाहिँ प्रदेश सदनमा गएर म बोलिरहँदा छ नि, बोल्न त पाइयो नि मैले, होइन र?
रहेन, पाइयो, म बोल्न नै जाने हो, त्यहाँ आफ्नो कुरो राख्नै जाने हो,
हो, राख्ने हो मैले, किनभने यो कुरा जुन उठाइरहेको, जुन अहिले चलाइरहेको नीति नियमदेखि लिएर चाहिँ हर चिज चाहिँ अब त्यहाँनिर चाहिँ के हुन्छ ठिक छैन भनेर मैले त भन्न त पाउनु पर्यो नि, गलत त भन्नु पर्यो नि।
गलत कुरालाई गलत हो भनेर।
तर के हुन्छ भन्दा अघि भने जस्तै एक्लैले के गर्ने भन्ने कुरा हुन्छ कि, तर एक्लै भए पनि के हुन्छ त्यो लडाइँ त लड्नु पर्यो नि। त्यहाँ गएर चुप लाएर बसेर यसरी हात बाँधेर बसेर त भएन, होइन?
र अब फेरि मैले यहाँ कुरो काटेँ, प्रदेश सभामा जितेपछि राष्ट्रिय स्तरका इस्युहरूमा चाहिँ गर्ने अधिकार त रहँदैन, त्यही प्रदेशको कुरा मात्रै बोल्नुपर्ने हुन्छ नि त फेरि।
बुझेँ मैले,
कि त तपाईँ मेम्बर अफ पार्लियामेन्टमै लड्नु पर्यो, अब बल्ल त्यहाँ गएर हो। जस्तो एकजना नेमकिपा कि कुन पार्टीको एकजना संसद हुनुहुन्छ जो बोली नै राख्नुहुन्छ, राष्ट्रकै पक्षमा बोल्या देखिन्छ, एक्लै हुनुहुन्छ उहाँ, होइन? त्यसै गरी बोल्न पाउनलाई त त्यहीँ जानु पऱ्यो नि त। त्यहीँ जानुभयो भने दुईजना भइन्थ्यो होला, फेरि अर्कोचोटि अर्को एकजना आउँथ्यो होला, होइन? बढ्थ्यो होला नि त। अब प्रदेश सभामा गएर त त्यहाँ त क्षेत्राधिकार त कम हुन्छ नि त।
त्यो त भयो। क्षेत्र अधिकार चाहिँ कम हुन्छ त्यो ठाउँमा, जुन आफ्नो प्रदेश भित्रको चाहिँ जुन भनौँ न त्यहाँको नीति नियम बनाउन लागि त्यहाँ आवाज भरपुर उठाइन्छ। तर जुन एउटा राष्ट्रिय रूपमा चाहिँ जुन उठाउनु पर्ने एजेन्डा छ नि त्यो पनि चाहिँ त्यहाँबाट भए पनि उठाइन्छ, किनभने कमसेकम गरिन्छ, त्यो गर्नुपर्छ।
आगो झिल्का रोप्ने काम गरिन्छ,
तर के हुन्छ भन्दाखेरि अघि भने जस्तै पहिला एकजना हुन्छ, एकजनाले उठाएको आवाज कति सही हो कति विषय हो भन्ने कुरा चाहिँ भोलि के गर्छ भने सही लाउने मान्छे त आउँछ नि त, ओहो यो किस्ने भन्ने मान्छेले त राम्रै कुरो उठाएको रहेछ हो, यसको लागि त जानु पर्यो भनेर चाहिँ के हुन्छ भने भोलि ताल पऱ्यो भने सबैले साथ दिन्छ।
सही लाग्ने मान्छे फेरि आउँछ आउँछ
जस्तै उदाहरणको लागि अहिले हामी के भन्छौँ भन्दाखेरि टाढा नजाउँ, हाम्रै देशभित्रको चाहिँ एउटा के भन्छ यो पूर्वतिर चाहिँ अहिले चाहिँ भनौँ न यो हाम्रो के अरे धरानका चाहिँ मेयर साहब हर्क साम्पाङ उपाध्याय एउटा हो नि, सिङ्गल होइन र, सिङ्गल व्यक्ति हो, त्यसलाई दलले यस्तो घेरिरहेछ यस्तो घेरिरहेछ, उसलाई ताल पऱ्यो भने त्यो दलको चाहिँ जुन घेराभित्रबाट उसलाई चाहिँ सिद्धाउनु पर्छ भन्ने एउटा अभियान चलिरहेको छ।
हर्क साङ। तर यस्तो छ नि त, फेरि यस्तो छ कुरा के छ भने मैले यहाँको कुरो काटेँ, स्थानीय निकाय भनेको नितान्त विकास निर्माणमा मात्रै केन्द्रित हुने निकाय हो, संसद भनेको नीति निर्माणमा मात्रै केन्द्रित हुने निकाय हो क्या। नीति नियम बनाउने संसदको काम हो, त्यो भनेको स्थानीय भने विकासको मात्रै फरक छ।
पुरै जिम्मेवारी त फरक छ नि त।
होइन भन्न खोजेको मैले चाहिँ उदाहरण लिएको, उदाहरण त लिन पाइयो नि।
उदाहरण
जुन गर्न चाह्यो भने गऱ्यो भने नहुने के रहेछ भन्ने कुरो त देखियो नि त त्यहाँ त।
देखियो
हो त्यस्तै भोलि प्रदेशमा चाहिँ जुन एउटा नीति नियम निर्माण गरिरहँदाखेरि त यदि मेरो सही सलामतको चाहिँ जुन जनताको हितको लागि, प्रदेशको हितको लागि होइन, अब ताल पऱ्यो भने राष्ट्रको हितको लागि चाहिँ जुन एउटा हुने खाले एजेन्डा छ भने मैले पटक पटक आवाज उठाइरहँदाखेरि त छ नि, अहिले फेरि भने नि त्यो पक्कै पनि सुन्छ क्या, त्यो चाहिँ लागु हुन्छ, त्यो ढिलो चाँडो हो लागु हुन्छ, त्यो चाहिँ नहुने भन्ने कुरै रहेन।
सुन्छ। अब
आज चित्रबहादुर केसीले के भनिरहेछ भन्दाखेरि उसले चाहिँ यो सङ्घीयता खारेज हुनुपर्छ पर्छ भने हिजो एक्लै बोलेको मान्छे होइन र, त्यो सिङ्गल व्यक्ति हो नि त चित्रबहादुर केसी भने,
हो, तर फेरि तपाईँ सुन्नु न, सङ्घीयता खारेज हुनुपर्छ पर्छ भन्नुभयो उहाँले है। पोखराको प्रदेशको सरकार बनाउने बेला त फेरि उहाँकै संसदहरू यता र उता तल र माथि गर्दै नि त होइन।
त्यो त गर्यो
सङ्घीयता खारेज हुनुपर्छ भनेर उहाँले भनेपछि त उहाँले त सङ्घीयता अन्तर्गतको चुनावमा चाहिँ सहभागिता नै नजनाउनु पर्ने हो नि त।
हो, त्यो चाहिँ हुनुपर्ने हो।
मुखले एउटा कुरो बोल्ने होइन,
मुखले अहिलेको देशको परिस्थिति नै त्यो परिपाटी नै त्यो चलेको हुनाले उहाँले त्यो भन्नुभयो। तर मैले के भने उहाँको भनाइसँग जोड्न खोजेँ कि हिजो चित्रबहादुर केसीले के भन्थ्यो भन्दाखेरि सङ्घीयता देशले धान्न सक्दैन, यो चाहिँ कुनै पनि हालतमा खारेज हुनुपर्छ भनेर उहाँको एउटा आवाज दियो भने अहिले ताल पऱ्यो भने अहिले आम नेपाली जनता, अहिले विज्ञ साथीहरूले पनि के भन्न थालेछ, हो साँच्चीकै त्यो चित्रबहादुरले भनेको कुरो सही रहेछ है भनेर अहिले सबैले मनन गर्न लागिसक्यो।
सङ्घीयता खारेज गर्नु हो।
ताल परेर आयो भने के भनेछ, अहिले सङ्घीयता सँगसँगै अझ सङ्घीयता त एउटा हाम्रो ठाउँमा छ, त्यो बिचको एउटा प्रदेश छ नि, प्रदेश सरकार, प्रदेश चाहिँ खारेज हुनुपर्छ, यो चाहिँ धान्न सकेन भनेर चाहिँ आम नेपाली जनताको चाहिँ सबैको मुखमा यो जोडिसकेको छ, बनिसकिरहेको छ।
अब अहिले बहसको विषय बनिरहेछ।
ठुल्ठुलो पार्टीले पनि त्यो भनिरहेछ।
अब यहाँनिर यो प्रदेश खारेज गर्नुपर्छ भन्ने विषय बहसको विषय बनिरहँदाखेरि तपाईँ आफैले प्रदेशमा उम्मेदवारी किन दिनुभयो?
यस्तो छ।
तपाईँ यो प्रदेश रहनुपर्छ भन्ने कि खारेज हुनुपर्छ भन्ने कुन पक्षको आज प्रश्न पारिदिनुहोस् न।
यस्तो छ। यो विषयमा चाहिँ अलिकति मैले हिजो पनि एक दुईजना साथीहरूलाई कुरा गरेको थिएँ, बुझेको थिएँ।
हजुर,
म आफै प्रदेश सांसद भोलि भइरहँदाखेरि चाहिँ त्यो कुरा अहिले मैले बोल्न नमिल्ने भन्ने जस्तो कुरा निक्ल्यो। तर एउटा कुरा यदि याद राख्नु होला, तर म चाहिँ के भन्छु, यदि साँच्चै नै, साँच्चै भन्दा पनि भोलि म जितेर त्यो प्रदेश जुन भनौँ न प्रदेश सदस्य भएर म त्यो माथि पुगिरहँदाखेरि छ नि, त्यो सदनमा म प्रदेश सदनमा म बोलिरहँदाखेरि छ नि, ताल पऱ्यो भने म यो बोल्नेवालामा छु। म प्रदेश
सदन प्रदेश सदनमै गएर भित्रै बसेर प्रदेश खारेज हुनुपर्छ भनेर त्यही सदनभित्र आवाज उठाउनुहुन्छ।
सदनमा म भन्छु खारेज हुनुपर्छ, म आवाज उठाउँछु। किन भन्दाखेरि यसले देशको चाहिँ जुन एउटा परिस्थितिले यसलाई धान्न नसकेको अवस्था छ। किन भन्दाखेरि यो एउटा माथिको सङ्घको चाहिँ सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार भए मजाले पुग्छ, यो बिचको चाहिँ जुन खारेज हुनुपर्छ त्यो बेला म आवाज चाहिँ पक्कै पनि उठाउँछु, म
एजेन्ट चाहिँदैन। अब तपाईँलाई के लागेछ जस्तो लाग्यो, मैले बुझेँ भन्दाखेरि अब बाहिर बसेर यो प्रदेश खारेज प्रदेश खारेज भनेर जति उफ्रे पनि केही हुनेवाला छैन।
हुनेवाला छैन,
खारेज गर्नु छ भने त्यही भित्रै गएर खारेज गर्ने हो।
त्यही भित्र हो
भित्र पुगिसकेपछि त आफूमा अधिकार रहन्छ नि त प्रदेश खारेज राख्न।
रहन्छ
त्यही हो तपाईँको उद्देश्य, भित्र गएर खारेज गराउने।
एकदम। म त भित्र गएर मैले भने नि भोलि टेबल ठटाएर ताल परेको छ नि, मैले टेबल ठटाएर म त्यहाँ भन्ने छु होइन।
सङ्घीयता खारेज गर्नको लागि प्रदेश सभामा चाहिँ उम्मेदवारी दिएर चुनाव लड्दै हुनुहुन्छ।
अहिले सङ्घीय प्रदेश खारेज गर्नको लागि भन्दा पनि अब खारेज अहिले म उम्मेदवारी बनेर त खारेजको कुरा चाहिँ त्यो आफ्नो ठाउँमा ठाँटिरहेको हुँ, तर म भोलि त्यहाँ पुगिसकेपछि छ नि, तर त्यो आवाज चाहिँ म उठाइन्छ, त्यो उठ्ने आवश्यकता होइन, त्यो उठाइन्छ।
प्रदेश खारेज गर्न, सङ्घीयता नभनौँ, प्रदेश खारेज गर्न, प्रदेश आवश्यकता हेरेर।
किन उठाउनुपर्छ भने मैले भने नि, यो सबैभन्दा ठुलो कुरो चाहिँ म के लाग्दछु भन्दाखेरि म भन्दा पनि छ नि मेरो देश मेरो जनता हुनुपर्छ भन्ने चाहिँ म लाग्छु कि मेरो प्रदेश सदस्य ठुलो कुरो होइन बाबा।
हजुर, देश महत्त्वपूर्ण,
किन भन्दाखेरि देश र जनता ठुलो कुरो हो कि जुन एउटा प्रदेशको बिचको चाहिँ कुरो आएको छ। अहिले 550 जना सांसदहरू छन् त्यहाँ, 550 जना सांसदको चाहिँ सेवा सुविधालाई जोडौँ त कति खर्च छ, त्यो देशले धान्न नसक्ने अवस्थामा छ क्या त्यो चाहिँ हो। त्यही भएको कारणले म त के भन्छु भने यो वास्तवमा यो काम छैन, आवश्यक छैन।
आवश्यक छैन देशलाई।
भोलि सदनमा यो कुरो मैले राख्ने छु। यो चाहिँ अहिले बिचमा भन्यो नि, अब बिचमा मैले यो खारेजै हुनुपर्छ अहिले भने म स्वयं लडिरहेको छु होइन।
अब अहो लडिरहेको छु।
सङ्घीयता खारेज हुनु, सङ्घीयता कसरी, अब सङ्घीयता पनि खारेज हुने सम्भावना थियो कि त अहिलेको चाहिँ जुन भनौँ न यो अहिलेको चाहिँ सबैले खारेज गरेर जानु पर्यो होइन। तर सङ्घीयताको चाहिँ
ओभरअल सङ्घीयता भनेपछि त तपाईँको स्थानीय निकाय पनि त्यही अन्तर्गत पर्छ।
हो
ओभरअल सङ्घीयता नभनौँ, बिचको यो प्रदेश मात्रै भनौँ। प्रदेश
मेरो भनाइ चाहिँ यस्तो छ, के छ भने त्यो बिचमा आउँदा मेरो चाहिँ के छ भन्दाखेरि अहिलेको जुन संहिताको विषयमा हामी कुरा गरिरहँदा चाहिँ कति कुरा चाहिँ के छ भन्दाखेरि त्यो जुन अब 72को संविधानले चाहिँ त्यहाँ जुन एउटा लागू गरेको छ नि, जुन भनेको छ नि, त्यहाँ के भनेको छ भने आवश्यकता अनुसार कुनै पनि चिज संशोधन हुनुपर्छ भनेर भनेको छ कि सकिनेछ भनेको छ कि।
गर्न सकिनेछ
अनि आवश्यकता भनेको के त? आवश्यक भनेको माथि केन्द्रीय सरकार हो, तलको स्थानीय सरकार हो, बिचमा आउँदाखेरि ताल पऱ्यो भने चाहिँ प्रदेश सरकार आवश्यकता रहँदैन नि त।
रहँदैन।
रहँदैन भने त्यसलाई संशोधन गरेर चाहिँ यो संहितालाई ठाँटी राख्दै त्यो जुन बिचको जुन प्रदेश जुन सांसदहरू छ नि प्रदेशलाई चाहिँ खारेज गरेर त के फरक पऱ्यो? त्यो त राम्रै हुन्छ जस्तो लाग्छ, देशको हितमा होला जस्तो लाग्छ म त।
अब एकैछिन अब यहीँबाट जाउँ। काठमाडौँ क्षेत्र नम्बर 5 खबाट उम्मेदवारी दिनुभएको छ।
हजुर,
त्यहाँको जनतालाई, त्यहाँको जनताको मूल आवश्यकता के के हो, के के आवश्यकता महसुस गर्नुभएको छ र प्रदेश सभामा त्यहाँबाट जितेर प्रदेशमा जाने बित्तिकै त्यहाँको जनताको लागि के आवाज उठाउनुहुन्छ? एउटा प्लानिङ त गर्नुभएको छ होला नि त।
यस्तो छ।
के भन्न त्यो क्षेत्रका जनतालाई के भन्न चाहनुहुन्छ?
म त यसो भन्दैछु, मैले पहिला पनि के भनिरहेको छु भने त्यो जुन मेरो प्रदेश, मेरो जुन भनौँ न प्रदेश ख भित्र गर्नुपर्ने कामहरू अझै निकै बाँकी छ, त्यो नभएको होइन।
हजुर,
मैले हिजो पनि के भनेको छु भन्दाखेरि योभन्दा अगाडिका दलहरूले, नेताहरूले चाहिँ एउटा के कस्तो सिस्टममा आएको थियो भने हिजोको दिनमा चाहिँ यति लामो चाहिँ जुन घोषणापत्र चाहिँ ताल पऱ्यो भने पढ्दा पनि 5 घन्टा लाग्ने चाहिँ घोषणापत्र ल्याएर म यो गर्छु त्यो गर्छु भनेर चाहिँ एउटा जनतालाई भ्रममा पारेर चाहिँ त्यहाँहरूले चाहिँ के गर्नु भएको थियो भने त्यहाँबाट मत प्राप्त गरेर चाहिँ उहाँहरू चाहिँ जितेर जानुभएको थियो। म चाहिँ त्यो खालको होइन। म चाहिँ के भन्छु भने मेरो वचनबद्धता चाहिँ के हो भने जुन मेरो प्रदेश जुन ख छ, जहाँनिर जे आवश्यकता छ नि म पहिला त्यो ठाउँमा जाने हो। त्यो ठाउँमा गएर त्यहीँका दाजुभाइ तथा दिदीबहिनी बुद्धिजीवीदेखि लिएर म सबलाई त्यहाँ चाहिँ अगाडि राख्ने हो। यसै गरी छलफल गर्ने हो, त्यसपछि निचोड निकाल्ने हो। साँच्चीकै गर्नै पर्ने काम के पहिलो 1 2 3 हुनसक्छ, अनि 1 नम्बरमा यो भनेपछि चाहिँ 1 नम्बरको काम यो गर्ने भनेर म त्यहीँबाट चाहिँ छ नि फिल्डबाट नै म चाहिँ निर्णय गरेर चाहिँ अगाडि बढ्नेमा चाहिँ म रहनेछु। त्यसमा चाहिँ म यो घोषणापत्र चाहिँ छ नि घोषणापत्र ल्याएर यो गरेर यो त्यो फर
त्यसका लागि बनाएर यो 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 मतदातालाई भ्रममा पार्ने काम चाहिँ नगर्ने।
अब म त्यो होइन, म चाहिँ त्यो पक्षमा छैन। म चाहिँ
अब जाँदा जाँदै एउटा मैले अलिकति कठिन प्रश्न सोध्छु, जवाफ दिनुहोला सहज रूपमा। अहिले कता कता बजारमा के चर्चा छ भन्दाखेरि विदेशी शक्तिहरूले चाहिँ नेपालमा भएका दलहरूलाई जति विदेशी शक्तिको पकडमा थिए नि ती दलहरू जनतामाझ अब अलोकप्रिय भए, अब यिनीहरूलाई प्रयोग गर्न काम लिन सकिँदैन, त्यस कारणले अब स्वतन्त्र उम्मेदवार भनेर देशभरि खडा गर्ने र कालान्तरमा तिनीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर एउटा पार्टी बनाइदिएर फेरि तिनीहरूलाई चाहिँ हामीले प्रयोग गर्ने भन्ने विदेशीको डिजाइन छ भन्ने कुरा अहिले सतहमा चर्चामा छ। यो खास के हो? तपाईँलाई पनि कोही विदेशी त्यसो सम्पर्क आएको छ भन्न मिल्छ?
त्यो चाहिँ मलाई जानकारी आएको छैन, होइन। अब सायद कसै कसैलाई आयो पनि होला, नआउला भन्न सकिन्न। अहिलेसम्मको इतिहासलाई हेर्दा मैले के देखाएको छु भन्दाखेरि हाम्रो देश नेपाल खालि बाहिरी शक्तिबाट चल्दै आएको छ, चाहे राणा हो चाहे राजा होस्, अहिले जुन अहिले दलहरू होस्, त्यो सबै त्यसरी चल्यो।
जोसुकै होस्,
ताल पऱ्यो भने अघि भने जस्तै जो
त्यो बिचको एउटा पञ्चायतकालीन चाहिँ स्वाधीनता थियो होला
होला त्यो बेलामा चाहिँ त्यो हुनसक्छ। अनि एउटा कुरो चाहिँ त्यो बेला नै उनीहरू आफ्नो त्यो जुन अहिले जुन एउटा ग्रान्ड डिजाइन छ नि, जुन तपाईँले भन्नुभयो त्यो पनि हुनसक्छ।
र जङ्गबहादुरको टाइममा पनि स्वाधीनता थियो होला, दुई तिनवटा कार्यकाल चाहिँ थियो होला सायद।
किन नहुन सक्छ भने यहाँनिर नेपालमा शङ्खाको घेरामा धेरै मान्छे बसेको छ, त्यो हुन पनि सक्छ। भोलि नहोला भन्न सकिन्न यो कुरा।
सकिँदैन, ग्यारेन्टी गर्ने ठाउँ छैन,
किन भन्दाखेरि अब अहिले यो दलहरूले चाहिँ देश र जनताको हितमा काम गर्न सकेन, यिनीहरू फेलर भएर गए। अब त्यसको लागि चाहिँ ताल पऱ्यो भने के गर्ने भन्दा देशभरिको स्वतन्त्रलाई सहयोग गर्ने र त्यसपछि चाहिँ एउटा भनौँ न एउटा शक्ति सङ्कलन गरेपछि जितेर गएपछि ताल पऱ्यो त्यसलाई पार्टीमा परिणत गरेर त्यहाँबाट चाहिँ फेरि आफू चाहिँ त्यो उसमा आउने भन्ने त्यो नहोला भन्न सकिँदैन, त्यो हुनसक्छ।
फेरि आफूले उपयोग गर्ने।
तर म चाहिँ के भन्छु भने वास्तवमा अब हामी साँच्चै नेपाली हो भने हिजोको दिनको हामी गोर्खालीको चाहिँ हामी चाहिँ जुन सन्तानको छोराछोरी हौँ, नाति हौँ, त्यसले गर्दाखेरि सकेसम्म हामी त्यसरी झुक्नु हुँदैन। हामी आफ्नै पौरो, आफ्नै परिश्रम, आफ्नै तागत, बल, विवेक लगाएर चाहिँ जुनसुकै ठाउँमा अगाडि बढ्नुपर्छ, देखाउनुपर्छ। यो अर्काको भरमा नाच्ने, हिँड्ने, खानेले कति दिन खाने कति दिन नाच्ने, यो चाहिँ प्रविधि रोक्नुपर्छ भन्ने कुरो चाहिँ म यहाँ राख्न चाहन्छु। यो चाहिँ
लामो कुराकानी गऱ्यौँ, जाँदा जाँदै अन्तिममा केही भन्न चाहनुहुन्छ जनतालाई, विशेष गरी तपाईँको चुनाव क्षेत्रमा तपाईँको मतदाताहरूलाई केही भन्न चाहनुहुन्छ?
अब म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश खबाट चाहिँ म अहिले स्वतन्त्र उम्मेदवार भएर चाहिँ म भनौँ न आफ्नै टोल, आफ्नै गाउँ, आफ्नै छिमेकीको सामु म चाहिँ आउँदैछु। अनि म चाहिँ फेरि अब धेरै टाढाको मान्छे पनि होइन, म तीको तपाईँहरूकै आफ्नै दाजुभाइ, तपाईँको आफ्नै छोरा, अङ्कल होइन, भतिज चाहिँ परेको हुनाले चाहिँ तपाईँहरूले यसपालि चाहिँ मलाई चाहिँ एकदम भरपुर सहयोग गरेर तपाईँहरूको सेवा एकचोटि सेवा गर्ने मलाई मौका दिनुहोस् भन्ने चाहिँ म चाहन्छु। साथै म चाहिँ के भन्न चाहन्छु भने म जे कुरो अगाडि बोल्छु, जे कुरा चाहिँ प्रतिबद्धता गर्छु त्यो कुरा गरेर देखाउँछु। यो पहिलाका साथीहरूले जस्तो यो भनौँ न यो मुखले एउटा बोल्ने, व्यवहारले अर्को गर्ने र व्यवहारमा चाहिँ लागू नगर्ने एउटा प्रविधि छ, त्यो प्रविधिको म पक्कै पनि अन्त्य गर्छु। अनि त्यसले गर्दाखेरि मलाई पूर्ण विश्वास छ, मेरा आदरणीय जुन एउटा दाजुभाइ तथा दिदीबहिनी, मेरो क्षेत्रका, मेरो प्रदेश खका सबैले मलाई चाहिँ पक्कै पनि यो पटक मलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले पूर्ण विश्वास चाहिँ मैले लिएको छु यसमा चाहिँ।
हस्, समय दिनुभयो, समय र संवादका लागि धन्यवाद।
ल, धन्यवाद सर, तपाईँलाई पनि यसो दुई चार शब्द यहाँ आएर चाहिँ एउटा बोल्ने मौका दिनुभयो। अब विशेष गरी।